नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। यति बेला नेपालमा हुन लागेको 46औं इफाप्का International Federation of Asian and Western Pacific Contractors एसोसिएसनको तयारी तीव्र बनाइएको छ। नेपाल निर्माण व्यवसायी महासंघ सन् 1993 देखि सदस्य रही हाल अध्यक्षता गरिरहेको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफाप्का सम्मेलन मङ्सिर 5 देखि 9 गतेसम्म पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने मूल नाराका साथ काठमाडौँमा हुन लागेको छ। यसैगरी इफाप्का सम्मेलनको समुद्घाटन भने राष्ट्रपति रामचन्द्र पौडेलबाट हुने कार्यक्रम तय भएको पनि महासंघले जनाएको छ। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 निर्माण कम्पनीका प्रतिनिधि सहभागी हुने पनि महासंघले बताएको छ। मङ्सिर 7 गते हुने कार्यक्रम रहेको पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर इफाप्का फोरमको समुद्घाटन प्रधानमन्त्रीबाट हुने पनि महासंघले जनाएको छ। सम्मेलन मार्फत एक वर्ष अघिदेखि इफाप्का अध्यक्षको कार्यभार सम्हालिरहेका नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले इफाप्का अध्यक्षताको जिम्मेवारी सिंगापुरलाई हस्तान्तरण गरिने बताइएको छ। समग्र विश्व आर्थिक मन्दीबाट गुज्रिरहेको र त्यसबाट नेपाल पनि अछुतो नरहेको वर्तमान अवस्थामा मुलुकको भौतिक पूर्वाधारको विकासमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन उक्त सम्मेलन महत्त्वपूर्ण हुने महासंघले उल्लेख गरेको छ। यस्तै बाहिरी पर्यटनको विस्तारका लागि समेत इफाप्का सम्मेलन निकै फलदायी हुने महासंघले जनाएको छ। सम्मेलनका क्रममा 10 लाख डलरभन्दा बढी रकम नेपाल भित्रिन सक्ने पनि महासंघले जनाएको छ। अब लागौं निर्माण सरोकारका सामग्रीहरूतर्फ। नेपाल निर्माण व्यवसायी महासंघले इफाप्का सम्मेलनबारे गरेको पत्रकार सम्मेलनलाई हामीले आजको कार्यक्रम निर्माण सरोकारमा विशेष प्राथमिकताका साथ समेटेका छौँ। यस्तै महासंघका अध्यक्ष तथा वर्तमान इफाप्का अध्यक्ष रवि सिंहसँग यस सम्मेलनको अन्तिम तयारीबारे पनि कुराकानी गरेका छौँ। अब लागौं आजको सामग्रीतर्फ।
हाम्रो 46औं इफाप्काको लगभग हाम्रो तयारी पुरा भइसकेको छ। आगामी मङ्सिर 5 गतेबाट हाम्रो इफाप्का सम्मेलन सुरु हुनेछ र पहिलो दिन 5 गते चाहिँ इफाप्काको बोर्ड बैठक, प्रेसिडेन्सियल डिनर यो द्वारिकाज होटलमा हुँदैछ भने 6 गते यसको समुद्घाटन सम्मान्य राष्ट्रपतिज्यूबाट हुनेछ बिहान 8 बजे हयात होटलमा। त्यसपछि हाम्रो सोही दिन इफाप्का सम्मेलनको चाहिँ सुरुवात हुनेछ र सोही दिन बेलुकी welcome dinner, स्वागत भोजको आयोजना हामी गर्दैछौँ भने 7 गते सम्मान्य प्रधानमन्त्रीज्यूबाट इफाप्का सम्मेलनको चाहिँ एउटा पार्ट इफाप्का forum partnering in sustainable infrastructure 8:45 चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट समुद्घाटन हुँदैछ र सोही दिन हामीले यो इफाप्काको अरू उसलाई चाहिँ भिजिट गराउने काम पनि हामीले राखेका छौँ, टेक्निकल टुरहरू राखेको छौँ र 8 गते चाहिँ हाम्रो यो इफाप्काको दोस्रो कन्भेन्सनको चाहिँ दोस्रो मिटिङ हुनेछ र हामी 8 गते चाहिँ अब 47औं इफाप्का सम्मेलनको लागि चाहिँ सिङ्गापुरलाई हस्तान्तरण गर्दैछौँ र अब आगामी 2025 अप्रिलमा सिङ्गापुरमा चाहिँ 47औं इफाप्का सम्मेलन हुँदैछ र यसको हामीले पूर्ण रूपमा तयारी गरिसकेका छौँ र यो सम्मेलनमा लगभग 250 विदेशी प्रतिनिधिको प्रतिनिधित्व हुनेछ भने लगभग 160 जना नेपाली प्रतिनिधिहरूले चाहिँ यसमा प्रतिनिधित्व गर्दैछ भने अहिले उहाँ प्रतिनिधि सँगसँगै स्पाउसहरू गर्दाखेरि लगभग 300 जना जति विदेशी र हाम्रा पाहुनाहरू गर्दाखेरि 250 पाहुना समेत 250 550 चाहिँ इफाप्का सम्मेलनमा सहभागी हुनेछ। र यसमा हामीले गर्नुपर्ने यो welcome dinner, farewell dinner, इफाप्का forum लगायत सम्पूर्ण कामहरू र हामीले यो इफाप्काको सोभिनियर तयार गर्ने, सम्पूर्ण कामहरू लगभग हाम्रो पूर्ण भइसकेको छ र हाम्रो सेड्युल अनुसारै काम भइरहेको छ र यसको हामी पूर्ण तयारीमा छौँ। सरकारको समर्थन हामीलाई प्राप्तै भएको छ। इफाप्का सम्मेलनमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट यसको उद्घाटन हुँदैछ। हाम्रो चाहिँ यो फोरम सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ र इफाप्का सम्मेलनमा आवश्यक पर्ने पूर्वाधारहरू तयार गर्नलाई हामीलाई सरकारबाट सहयोग पनि भएको छ र यो पाहुनाहरूलाई को बसाइ राम्रो गर्नको लागि एयरपोर्टमा कुनै पनि किसिमको समस्या नहोस् भनेर पर्यटन मन्त्रालय, टिआइए, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सबैबाट हामीले सहयोग प्राप्त भएको छौँ र टेक्निकल टुरमा पनि पुरातत्व विभागदेखि लिएर तिनैवटा महानगरपालिकाहरूले पनि हामीलाई सहयोग गरेको छ। र यो 1999मा पहिलोपटक नेपालमा चाहिँ इफाप्का सम्मेलन नेपालले गरेको थियो, 30औं इफाप्का सम्मेलन। अब त्यसको 24 वर्षपछि हामीले 46औं इफाप्का सम्मेलन अहिले काठमाडौँमा हुन गइरहेको छ र यसमा सम्पूर्ण यो चाहिँ राष्ट्रको प्रतिष्ठाको कुरा पनि हो। 18वटा मुलुक जो संसारको समृद्ध मुलुकहरू Japan, Australia, Hong Kong, Korea, Taiwan लगायतका मुलुकहरूदेखि लिएर विकासशील मुलुकहरू नेपाल, भुटान, बङ्गलादेश जस्तो विकासशील मुलुकहरू पनि यसका सदस्यहरू छ। कम्बोडिया जस्तो मुलुक पनि यसको सदस्य छ भन्दा भिन्न किसिमको चाहिँ यो एउटा एसिया प्रशान्त क्षेत्रको प्रतिनिधित्व गर्ने अवसर नेपालले प्राप्त गरेको छ। यो राष्ट्रिय गौरवको कुरा पनि हो र एउटा नेपालीलाई प्राउड गर्ने पनि कुरा हो र निर्माण उद्योगमा हुने समस्याहरूको विषय हामी छलफल गर्दैछौँ र अहिले लगभग 300वटा विदेशीहरू यहाँ नेपालमा पर्यटकको हिसाबले पनि आइराख्नु भएको छ। यद्यपि यो 46 इफाप्का सम्मेलनमा सहभागी हुन आइराख्नु भएको छ, तर त्यो सहभागिताको साथसाथै उहाँहरूले विभिन्न क्रियाकलापहरू चाहिँ यहाँ गइरहेको छ। माउन्टेन फ्लाइटदेखि लिएर पोखरादेखि लिएर लुम्बिनी जाने र अन्य अन्य क्रियाकलाप गर्ने र 10 लाख डलर जति चाहिँ उहाँहरूले यहाँ खर्च गर्दै पनि हुनुहुन्छ। हामीले अहिले अनुमानित न्यूनतम 10 लाख डलर चाहिँ विदेशी पाहुनाहरूले यहाँ खर्च गर्दै पनि हुनुहुन्छ। यसले गर्दाखेरि पर्यटनलाई पनि केही टेवा पुग्ने, अर्थतन्त्र चलायमान हुन पनि केही सहयोग पुग्ने छ भने सँगसँगै हामीले अहिले विश्वका उत्कृष्ट व्यवसायीहरू, निर्माण व्यवसायीहरू यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूलाई नेपालमा चाहिँ लगानी गर्नुपर्छ, नेपाल लगानी योग्य स्थान हो भन्ने कुरा पनि हामी परिचित गराउन गइरहेका छौँ र हामी उहाँहरूलाई आह्वान पनि गर्छौँ। यहाँ अपार सम्भावनाहरू छ, यहाँ पर्यटनमा अपार सम्भावना छ, यहाँ कृषिमा अपार सम्भावना छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अपार सम्भावना छ, जलविद्युतमा अपार सम्भावना छ भन्ने कुरा पनि हामी चाहिँ यो हाम्रो सम्मेलनमा छलफल गरेर उहाँहरूलाई लगानीको लागि पनि हामी आकर्षित गर्ने प्रयास गर्दैछौँ। यो राष्ट्रिय गौरवको कुरा पनि हो, नेपालको लागि पनि गौरवको कुरा हो, निर्माण व्यवसायीहरूको चाहिँ सर्वोच्च संस्था पनि हो। त्यो सर्वोच्च संस्थाको प्रतिनिधित्व हामी नेपाली निर्माण व्यवसायले गर्न पाएको छ। एक वर्ष हामीले यसको प्रतिनिधित्व गऱ्यौँ र अब हामीले माल्दिभ्स, गत वर्ष माल्दिभ्समा भएको 45औं इफाप्का सम्मेलनबाट नेपालले अध्यक्षता ग्रहण गर्यो र 46औं इफाप्का को सम्मेलन इफाप्काको चाहिँ अध्यक्षता नेपालले प्राप्त गर्यो र अध्यक्षमा आफै रवि सिंहमा आफै भएँ भने महासचिवमा चाहिँ सल्लाहकार वीरेन्द्र राज पाण्डे र यसको बोर्ड मेम्बरमा चाहिँ सुशील कुमार श्रेष्ठ हुनुभयो। त्यसै गरेर हामीले हस्तान्तरण गर्दैछौँ र हाम्रो भाइचारा चाहिँ आगामी दिनमा पनि रहिरहन्छ र हामीले निर्माण क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गर्ने, निर्माण क्षेत्रको कसरी उत्थान गर्ने, नेपालको निर्माण व्यवसायहरूले यो इफाप्काको सदस्य हुँदै गर्दा यसबाट के के लाभ लिन सकिन्छ भन्ने विषयहरूमा पनि छलफल गर्छौँ र उहाँहरूसँग हामीले सहकार्य गर्दै गर्दाखेरि कतिपय साथीहरूले चाहिँ उहाँहरूसँग जोइन्ट भेन्चर काम पनि गरिराख्नु भएको छ। आगामी दिनमा अझ बृहत रूपमा आपसी सद्भाव र भाइचारा बढाउने काम चाहिँ निर्माण व्यवसायी महासङ्घको नेतृत्वले गर्नेछ। यो सम्मेलन हामीले एक वर्ष अगाडिदेखि नै तयारी गरेका थियौँ। 45औं इफाप्का सम्मेलन माल्दिभ्सको मालेमा गत वर्ष नोभेम्बरमै भएको थियो र मालेको इफाप्का सम्मेलन चाहिँ अलि लामो समयसम्म कोभिडको कारणले गर्दाखेरि यो हाम्रो इफाप्का सम्मेलन भनेको चाहिँ 12 महिनादेखि 20 महिनाको बिचमा गर्नुपर्ने एउटा कोड अफ कन्डक्ट छ। तर बिचमा कोभिडको कारणले गर्दाखेरि माल्दिभ्सले 20 महिनामा गर्नुपर्ने इफाप्का सम्मेलनको लागि चाहिँ 4 वर्ष लाग्यो। भन्दाखेरि योभन्दा अघिल्लो सम्मेलन चाहिँ एकदमै लामो सम्मेलन थियो भने यो नेपालले चाहिँ हामीले एकदम छोटो समयमा एक वर्षभित्रमै हाम्रो सम्मेलन हामीले यो 12 महिना केही दिनमै हामीले सम्मेलन गरेर यो हाम्रो यसपछि सिङ्गापुरलाई हामीले हस्तान्तरण गर्दैछौँ र अब सिङ्गापुरले चाहिँ 2025मा इफाप्का सम्मेलन गर्दैछ। अब हामीले यो इफाप्का सम्मेलन गर्दै गर्दाखेरि यो 18वटा मुलुकको सङ्गठन, यो विश्वको उत्कृष्ट विकासशील मुलुक जापान, अस्ट्रेलिया, कोरिया यसका मेम्बरहरू छन् भने विकासशील मुलुक नेपाल, भुटान, बङ्गलादेश जस्तो मुलुकहरू पनि छ। यो यसबाट चाहिँ हामीले के लाभ प्राप्त गर्छौँ भन्दाखेरि सबै यसमा चाहिँ टेक्नोलोजी हामी ट्रान्सफर गर्न सक्छौँ। हामीले उत्कृष्ट मुलुकका निर्माण व्यवसायहरूसँग छलफल गरेर निर्माण उद्योगका विषयमा भएका उपलब्धिहरू हामी एकअर्कासँग साटासाट गर्न सक्छौँ भने हामी टेक्नोलोजी ट्रान्सफरहरू हामीले गर्न पाएका छौँ। र यो हामीले 18वटा मुलुकका उत्कृष्ट व्यवसायी साथीहरूसँग बसेर कतिपय साथीहरूले चाहिँ के पनि लाभ लिनुभएको छ भने उहाँहरूसँग जोइन्ट भेन्चर गरेर नेपालले चाहिँ नेपालमा भएका आयोजनाहरूमा चाहिँ काम गर्ने मौकाहरू पनि पाउनुभएको छ। भन्दाखेरि यो मुलुकहरूमा भएका गुड प्र्याक्टिसेसहरू चाहिँ हामी एकअर्कासँग साटासाट गर्छौँ। नेपालमा पनि भएका गुड प्र्याक्टिसहरू चाहिँ हामी अन्य मुलुकहरूलाई हामी अवगत गराउँछौँ भने अन्य मुलुकहरूमा भएको गुड प्र्याक्टिसहरू हामीले एडप्ट गर्छौँ। र यसरी अब यो 46औं इफाप्का सम्मेलनको हाम्रो मूल थिम चाहिँ के हो भन्दाखेरि अहिले विश्वव्यापी रूपमा भएको वातावरणीय प्रभाव मूल्याङ्कन, क्लाइमेट चेन्ज र यो हामीले बनाउने हाम्रा पूर्वाधारहरू यसलाई कसरी दिगो बनाउने, यो हाम्रो अहिले मूल थिम भनेको चाहिँ sustainable infrastructure, partnering in sustainable infrastructure भन्दाखेरि सबै हामीले चाहिँ सहभागिता जनाउने हो यो दिगो संरचनाहरू बनाउनको लागि। र यो अहिले नेपाल जस्तो मुलुक जसले यो वातावरणीय प्रभावमा चाहिँ कुनै पनि भूमिका, यसलाई वातावरणीय प्रभावलाई खलबल्याउने, यो ग्रिन हाउसलाई चाहिँ समस्या दिने कुनै पनि हाम्रो योगदान नहुँदा नहुँदै पनि नेपाल जस्तो मुलुक जो यसको इम्प्याक्टबाट चाहिँ सबैभन्दा माथिल्लो श्रेणीमा प्रभावित भएको छ। हाम्रा हिमालहरू हराइसकेको अवस्था छ, हराउँदै गएको अवस्था छ, हाम्रो ग्लेसियरहरू पग्लिरहेको अवस्था छ र यसले गर्दाखेरि यहाँको वातावरणले यो विश्वव्यापी रूपमा अहिले भर्खरै मात्र पनि संयुक्त राष्ट्र सङ्घका महासचिवज्यू नेपालमा आउनुभएर यसको इम्प्याक्टको विषयमा विश्वलाई सर्वोच्च शिखरमा बसेर विश्वलाई आह्वान गर्नुभएको छ। र हामी निजी क्षेत्र निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा इफाप्का जस्तो संस्था, अन्तर्राष्ट्रिय संस्था, जो क्षेत्रीय संस्था, हाम्रो सर्वोच्च संस्थाको हामीले नेतृत्व गर्दै गर्दाखेरि यो विषयलाई उजागर गर्न हामी गइरहेका छौँ। अहिले हामीले संसारलाई नेपाल, बङ्गलादेश, मालदिव जस्तो मुलुकहरू जसले यो वातावरणलाई चाहिँ समस्या दिने कुरामा कुनै पनि योगदान नदिँदा नदिँदै त्यसको प्रभावबाट बढी प्रभावित भएका छौँ भनेर अन्तर्राष्ट्रिय स्तरमा भोकल्ली हामीले चाहिँ हाम्रा कुराहरू राख्ने यो एउटा अवसर प्राप्त भएको छ। र नेपालले चाहिँ यसको अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि यसबाट के लाभ प्राप्त गर्यो भनेर पनि साथीले प्रश्न गर्नुभयो। हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल जस्तो मुलुकलाई चाहिँ भएको प्रभावहरूको विषयमा हामीले एउटा इन्टरनेसनल फोरमको अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि हामीले राखेको भोइसहरू चाहिँ अझ बढी प्रभावकारी हुन्छ र त्यो मौका हामीले प्राप्त गरेका छौँ। जस्तो संयुक्त राष्ट्र सङ्घको महासचिवज्यू आएर यहाँ कुरा राख्दाखेरि संसारभरि सन्देश पठाउन हामी सफल भयौँ भने नेपालले अध्यक्षता गर्दै गर्दाखेरि संसार यो 18वटा मुलुकका उत्कृष्ट व्यवसायीहरू, नेतृत्वकर्ताहरू यहाँ आएको बेलामा हामीले यो कुरा राख्दाखेरि हाम्रो कुराहरूलाई चाहिँ हामीले विश्व सामु राख्ने एउटा उत्कृष्ट समय हामीले प्राप्त गरेका छौँ र यो नै सबैभन्दा ठुलो उपलब्धि हो। र सँगसँगै हामीले हाम्रो अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि हामीले सदस्य राष्ट्रहरूको भ्रमण गऱ्यौँ, हामीले बङ्गलादेशको भ्रमण गऱ्यौँ, मङ्गोलियाको भ्रमण गऱ्यौँ, फिलिपिन्सको भ्रमण गऱ्यौँ, थाइल्यान्डको भ्रमण गऱ्यौँ, इन्डोनेसियाको भ्रमण गऱ्यौँ, मलेसियाको भ्रमण गऱ्यौँ, सिङ्गापुरको भ्रमण गऱ्यौँ र हामीले हाम्रो भाइचारा बढाउने कामहरू पनि गऱ्यौँ। र हाम्रो यो समग्र रूपमा चाहिँ निर्माण क्षेत्रको समस्या अहिले हामीले भोगिरहेको, कोभिड पछि हामीले भोगिरहेको यो अत्यधिक रूपमा बढेको मूल्यवृद्धिलाई कसरी सम्बोधन गर्ने र कसरी त्यो मुलुकहरूले सम्बोधन गर्यो, विकसित मुलुकहरूले कसरी सम्बोधन गर्यो र यसलाई चाहिँ निर्माण क्षेत्रमा परेको इम्प्याक्टको विषयमा हामीले छलफल गऱ्यौँ र यसबाट हामीले विभिन्न मुलुकमा चाहिँ कोभिडको समयमा भोगेका समस्याहरू र त्यसको समाधानको विषयमा पनि हामीले छलफल गर्ने मौका पायौँ र केही उहाँहरूले गरेका उत्कृष्ट कामहरू हामीले एडप्ट गर्न पायौँ भने त्यस बेलामा हामीले गरेका कुराहरू पनि हामीले राख्न पायौँ। कतिपय मुलुकमा चाहिँ हामीले पाएको सुविधा पनि प्राप्त गरेको थिएन भने धेरै जसो मुलुकले चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलप नगरिकन, यो लगानी नगरिकन अर्थतन्त्र चलायमान हुन्छ हुँदैन भन्ने कुरा बुझेका मुलुकबाट त्यस्ता किसिमको अभिव्यक्तिहरू पनि हामीले प्राप्त गर्न सक्यौँ र त्यही अनुसार हामीले हाम्रो सरकारलाई विभिन्न मुलुकमा भएका समस्याको सम्बोधन गर्ने कुराहरू हामीले राख्न सक्यौँ र के हामीले प्राप्त पनि गऱ्यौँ। यद्यपि अहिले हामीले भोगिरहेको भुक्तानीको समस्याले गर्दाखेरि निर्माण क्षेत्रमा परेको असरहरूको विषयमा हामी अन्तर्राष्ट्रिय क्षेत्रमा हामी त्यो कुरा उठाउँदैनौँ, तर हामीले त्यो कुरा त भोगिरहेका छौँ। अब यो सम्मेलन हुँदै गर्दाखेरि हाम्रो सदस्य मुलुकका जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ कम्तीमा पनि 10 लाख डलर जति चाहिँ हामीले ती पर्यटकको रूपमा यहाँ आएर अथवा यो सम्मेलनमा सहभागी हुन आउँदै गर्दाखेरि 10 लाख डलरभन्दा बढी चाहिँ नेपालको इकोनोमीलाई भाइब्रेन्ट गर्नलाई खर्च गर्ने र हामीले विदेशी मुद्रा प्राप्त गर्ने यो पनि एउटा के भन्छ नेपालको लागि, नेपालको पर्यटन क्षेत्रको विकासको लागि एउटा राम्रो उपलब्धि पनि हुनेछ भने हामीले ती सदस्यहरूलाई, त्यो उत्कृष्ट व्यवसायीहरूलाई नेपालमा अहिले लगानी गर्ने उपयुक्त वातावरण छ, यहाँ धेरै अवसरहरू छ, यहाँ पर्यटनमा प्रशस्त अवसरहरू छ, कृषिमा अवसर छ, जलविद्युतमा अवसर छ भन्ने कुरा पनि हामी चाहिँ हाम्रो ती सहभागी साथीहरूलाई हामी राख्नेछौँ। र हामीले अब सस्टेनेबल पार्टनरिङ, सस्टेनेबल इन्फ्रास्ट्रक्चर भनेर फोरम अघि हाम्रो इफाकाका महासचिव र महासङ्घका महासचिवहरूले पनि राखिसक्नु भएको छ। हामीले मार्चमा नेपालबाट सुरुवात गऱ्यौँ फोरमको, त्यसपछि मङ्गोलियामा यही विषयलाई लिएर पार्टनरिङ सस्टेनेबल इन्फ्रास्ट्रक्चरकै फ्रेमवर्कमा मङ्गोलियामा अर्को फोरम भयो भने नोभेम्बर 10 मा फिलिपिन्समा फोरम भयो र सबैलाई हामीले पार्टनरिङ सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने थिमबाटै ती फोरमहरू भएर यसबाट चाहिँ विश्वव्यापी रूपमा यो सस्टेनेबल दिगो विकास, पूर्वाधारको दिगो विकासको लागि आवाज उठाउने काम हामी गर्नलाई हामी सफल भएका छौँ। र यो अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि नेपालमा चाहिँ अझ यी 18वटा मुलुकका सबै व्यवसायीहरूलाई चाहिँ नेपाल चिनाउने, नेपालको नेतृत्वलाई चिनाउने मौका पनि प्राप्त गर्यो। अब हामीले अध्यक्षता ग्रहण गर्दाखेरि इफाकाको अध्यक्ष नेपाल छ भन्ने कुरा 18वटा मुलुकबाट प्रतिनिधित्व गर्ने व्यक्ति मात्र होइन कि हरेक मुलुकका व्यवसायीहरूले पनि थाहा पाउने अवसर पनि भयो, त्यहाँको जनताले थाहा पाउने अवसरहरू पनि भयो। र यसरी हामीले अब 24 वर्षपछि इफाका सम्मेलन गर्ने मौका पायौँ र इफाकाको अध्यक्षता ग्रहण गर्ने मौका पायौँ भने अब हामीले कम्तीमा पनि अर्को 24 वर्ष अझ त्योभन्दा बढी नै समय फेरि हामीले अध्यक्षता ग्रहण गर्नलाई कुर्नुपर्ने हुन्छ भने अब यो इफाकाको अध्यक्षको हैसियतले गरेको मेरो अनुभव चाहिँ के छ भन्दाखेरि इफाकाले गर्नुपर्ने जति पनि क्रियाकलापहरू, योगदानहरू चाहिँ यो सम्मेलनमा मात्र सीमित नभइकन यो 18वटा मुलुकलाई अथवा निर्माण उद्योगलाई, पूर्वाधार क्षेत्रलाई उत्थान गर्ने कुरामा चाहिँ हामी अझ बढी, हामीले त्यही भएर हामीले प्रेसिडेन्सियल कन्क्लेभ पनि राखेका छौँ र 18वटा मुलुकका अध्यक्षहरू बसेर यसमा चाहिँ पूर्वाधार क्षेत्रमा बढी कसरी योगदान दिन सकिन्छ र यो 18वटा मुलुकको चाहिँ साझा समस्यालाई कसरी सम्बोधन गर्ने कुरा चाहिँ हामीले यो सम्मेलनहरू बाहेकको बेला पनि एउटा वास्तविक रूपमा सबै समस्याहरूलाई सम्बोधन गर्नुपर्छ र सबैको चाहिँ भाइचारा अझ बढी जरुरी छ भन्ने कुराहरू राख्न आवश्यक छ जस्तो पनि हामीले महसुस गरेका छौँ। र यो प्रेसिडेन्सियल कन्क्लेभमा त्यो राख्नेछौँ भने यो इमर्जिङ यङ लिडर्सहरू तयार गर्ने, अब हामी पछिका पुस्ताहरूलाई नेतृत्व हस्तान्तरण गर्ने र उहाँहरूलाई माझ्ने कामहरू पनि हाम्रो यो माल्दिभ्सबाट सुरु भएको यो इमर्जिङ यङ लिडर्सको विषयमा हामीले त्यसलाई कन्टिन्यू गर्दै गएका छौँ र भविष्यमा अझ हामीले चाहिँ यसलाई परिष्कृत रूपमा अगाडि लाने र सबै विश्वका उत्कृष्ट विकासशील मुलुकदेखि हाम्रो जस्तो मुलुकको चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने काममा अझ सशक्त हिसाबले इफाकाको नेतृत्व गर्दै गर्दाखेरि इफाकाले चाहिँ त्यस्तो किसिमको कामहरू गर्नुपर्छ भन्ने पनि हामी सन्देश दिन गइरहेछौँ भने यसमा हाम्रो अहिले इफाका सम्मेलनको बजेट चाहिँ लगभग 4 करोड रुपियाँ चाहिँ हाम्रो बजेट छ। त्यसले पनि इकोनोमीलाई भाइब्रेन्ट गर्ने काम गरेको छ। यसले पनि केही रोजगारीहरू सिर्जना, बढी रोजगारीहरू सिर्जना गर्ने काम गरेको छ भने यो इफाका सम्मेलन भएकै कारणले गर्दाखेरि नेपालमा कम्तीमा पनि 10 लाख डलर विदेशी मुद्रा आर्जन गर्ने र 15 करोड रुपियाँभन्दा बढी चाहिँ यो हाम्रो इकोनोमीलाई इन्जेक्ट गर्ने काम चाहिँ यो इफाका कन्भेन्सनले गरेको छ।
हाल अध्यक्षता समेत ग्रहण गरिरहेको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफाप्का International Federation of Asian and Western Pacific Contractors एसोसिएसनको 46औं अन्तर्राष्ट्रिय सम्मेलन पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने नारासहित यही सन् 2023 नोभेम्बर 21देखि 25 विक्रमसम्म 2080 मङ्सिर 5देखि 9 गतेसम्म काठमाडौँमा हुन गइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु। यस सम्मेलनको औपचारिक उद्घाटन भने मिति 2080 साल मङ्सिर 6 गते बुधबार बिहान 8 बजे हयात होटल बौद्ध काठमाडौँमा सम्माननीय राष्ट्रपतिज्यूबाट हुने बेहोरा अवगत गराउँदछु। उद्घाटन सत्रमा माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू सहित देश विदेशका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहनेछ। उद्घाटन सत्रकै क्रममा सम्माननीय राष्ट्रपतिज्यूले देश विदेशका पूर्वाधारविदहरूका लेख रचनाहरूसहित इफापका गतिविधिहरू समेटिएको स्मारिका सार्वजनिक गर्नुहुनेछ। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुनेछन्। पर्यवेक्षकको रूपमा पनि केही प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। काठमाडौँ घोषणापत्रसँगै मङ्सिर 8मा सम्मेलन समापनको औपचारिक घोषणा गरिनेछ। सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरूका लागि रजिस्ट्रेसन हामीले करिब करिब हाम्रो सम्पन्न भइसकेको छ। असोज 30 गते नै हामीले रजिस्ट्रेसन चाहिँ सम्पन्न गरिसकेका छौँ र ती रजिस्ट्रेसन भइसकेका र केही विदेशबाट आउने केही छुटेका साथीहरूको लागि हामीले 4, 5 र 6 गतेको 3 दिनको लागि मात्रै हामीले रजिस्ट्रेसन अवधि तोकेका छौँ।
राउन्डै भएछ, राउन्ड भएछ
5 गते नै finance committee meeting, presidential conclave र एक्जिक्युटिभ बोर्ड मिटिङ आयोजना गरिनेछ। मङ्सिर 6 गते सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मेलनको औपचारिक समुद्घाटन भएपछि जनरल एसेम्ब्ली सहित विभिन्न कमिटीहरूको बैठक आयोजना हुनेछ। त्यस्तै मङ्सिर 7 गते बिहिबार बिहान 8:45 बजे आयोजना हुने पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर इफाप्का फोरमको समुद्घाटन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूबाट हुनेछ। यसै दिन सम्मेलनमा केही सहभागीहरू बसन्तपुर र स्वयम्भूको अवलोकन भ्रमण कम्पनी पर्सन टुरमा जानुहुनेछ भने दोस्रो एक्जिक्युटिभ बोर्ड मिटिङ र इमर्जिङ यङ लिडर्स EYL कार्यक्रम आयोजना गरिनेछ। यसै दिन गोकर्ण गल्फ मैदानमा एफक्यान इफाप्का गल्फ कार्यक्रम राखिएको छ। मङ्सिर 8 गते शुक्रबार दोस्रो जनरल एसेम्ब्ली नयाँ कार्यसमिति चयन गरी उक्त कार्यसमितिको एक्जिक्युटिभ बोर्ड मिटिङ र केही सहभागीहरूका लागि भक्तपुर दरबार स्क्वायरको अवलोकन भ्रमण टेक्निकल टुर कार्यक्रम राखिएको छ। यही मङ्सिर 7 र 8मा business to business opportunity meeting आयोजना गरिनेछ। यसै सम्मेलन मार्फत गत एक वर्ष अघिदेखि इफापका अध्यक्षको कार्यभार सम्हालिरहनुभएका नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूले इफापका अध्यक्षको जिम्मेवारी सिङ्गापुरलाई हस्तान्तरण गर्नुहुनेछ। सिंहको कार्यकालमा नेपाल निर्माण व्यवसायी महासङ्घका सल्लाहकार समेत रहनुभएका श्री वीरेन्द्र पाण्डेज्यूले महासचिव र कार्यसमिति सदस्य श्री सुशील कुमार श्रेष्ठज्यूले बोर्ड मेम्बरको भूमिका निर्वाह गर्नुभएको अवगत गराउँदछौँ। यसअघि नेपालले 24 वर्षअघि सन् 1999मा अग्रज निर्माण व्यवसायी श्री गणेशलाल श्रेष्ठज्यू इफापका अध्यक्ष रहनुभएको समयमा काठमाडौँमा 30औं इफाप्का सम्मेलन भव्यतापूर्वक आयोजना गरेको थियो। दोस्रो पटक आयोजना गर्न लागेको 46औं इफाप्का सम्मेलनलाई भव्यतापूर्वक सम्मेलन सम्पन्न गर्न इफाप्का तथा महासङ्घ अध्यक्ष श्री रवि सिंहज्यूको संयोजकत्वमा 21 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। मूल आयोजक समिति मातहतका 9वटा उपसमितिहरूको क्रियाशीलताका कारण सम्मेलनको सम्पूर्ण तयारी पुरा भएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हाल समग्र विश्व नै आर्थिक मन्दीबाट गुज्रिरहेको र त्यसबाट नेपाल पनि अछुतो नरहेको वर्तमान अवस्थामा मुलुकको भौतिक पूर्वाधारको विकासमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन 46औं इफाप्काको सम्मेलन महत्त्वपूर्ण हुने विश्वास हामीले लिएका छौँ। बाह्य पर्यटनको विस्तारका लागि समेत सो सम्मेलन फलदायी हुने हाम्रो अपेक्षा रहेको छ। सम्मेलनका क्रममा 10 लाख डलरभन्दा बढी रकम नेपाल भित्रिने अनुमान हामीले गरेका छौँ।
आज बिहान फोन गरेको थिएँ बिहान फोन गरेको कुरा म
इफापका आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तनसँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको वर्तमान परिप्रेक्ष्यमा यस सम्मेलनको मुख्य नारा पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चरमा केन्द्रित रही विज्ञहरूबीच घनीभूत छलफल भई ठोस निष्कर्षसहित काठमाडौँ घोषणापत्र जारी हुने विश्वास हामीले लिएका छौँ।
शर्माले दर्ता गरिहाल्नु।
अन्त्यमा हाम्रो नियन्त्रणलाई सहर्ष स्वीकार गर्दै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै मुलुकको प्रतिष्ठासँग समेत जोडिएको इफाप्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धी समाचारलाई उच्च प्राथमिकतामा सहित आफ्नो समाचार माध्यममा सम्प्रेषण गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
छैन।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।